नमस्कार, म जीवन लिम्बू। यो अहिले पाथिभरामा भइरहेको हाम्रो यो भनौँ चल्दै गरेको अहिले ट्रेन्डमा भएको काण्ड अर्थात् मुकुलुम पाथिभरा पनि भनिन्छ। मुकुलुम पाथिभरा भइरहेको यो हिंसा अहिले बढिरहेछ, यो हिंसात्मक कार्यक्रम भइरहेको छ। यसमा गणतन्त्रको हिसाबमा हेर्ने हो भने संविधानले आफ्नो देशको साम्प्रदायिक र हाम्रो प्राकृतिक स्रोतहरूलाई यसलाई चाहिँ यसको लागि चाहिँ सेभ गर्नु लागि चाहिँ बोल्ने अधिकार दिएको छ। जसमा अहिले पाथिभरा मन्दिर अर्थात् मुकुलुङमा भइरहेको घटना सम्बन्धी हो। यसमा हाम्रो के छ भन्दाखेरि यतिका दिन भयो त्यहाँ मान्छेहरूले, बासिन्दाहरूले अथवा एउटा भनौँ न त्यो विषयमा काम गर्ने व्यक्तिहरूले अथवा त्यो विषयमा बनाउनु हुँदैन है, यो यसको लागि चाहिँ राम्रो चाहिँ यो बनाउनु, केबुल कार राम्रो बनाउनु हुँदैन है भन्दा भन्दै पनि सरकारले अहिले दमन गरिरहेको छ। यो पाथिभरा मन्दिर अथवा यो मुकुलुङ भनेको एउटा व्यक्तिको जातको मात्रै नभएर सबै जात जातिको मान्नेको आस्था हो र एउटा लिम्बू समुदायको र लिम्बू समुदायको त्यो चाहिँ उद्यम स्थल पनि भनिन्छ, मानिएको छ। र अरू त्यसमा हिन्दूहरूले आफ्नो तरिकाले पाथिभरा भन्छन् र अरू बौद्धिस्टहरू पनि जान्छन् र प्रत्येक मान्छेहरू त्यहाँ पुगेको हुन्छन्। र एउटा मान्नेको आस्था हामीले मान्ने भनेर आस्था बोकेर चाहिँ भनेर पुगेको हुन्छन् र एउटा शक्तिपीठ पनि हो। शक्तिपीठ पनि हिन्दूमा शक्तिपीठ पनि भनिन्छ। यसमा के छ भन्दा नि कुनै पनि विश्वभन्दा पनि इन्डिया नेपालको शक्तिपीठहरूमध्येमा पाथिभरा शक्तिपीठ पनि भन्ने गरिएको छ र मानिन्छ पनि त्यसरी। र लिम्बूहरूले आफ्नो उद्यम स्थल मुन्दुम स्थल पनि भन्नुहुन्छ। जसमा अहिले यो मुन्दुम स्थलमा जबकि केबुल कार ल्याउने भनेपछि यसमा दङ्गा मचिएको र एउटा मान्छेको लागि, एउटा व्यापारीको लागि सरकारले चुने जाने चुने गिनेका नेताहरू पछि लाग्नु भएको छ। हुन त हो, कुनै पनि ठाउँमा विकास चाहिन्छ, नचाहिने पनि विकास चाहिन्छ। विकास एउटा देशलाई बनाउँदाखेरि मेन भनेको पहिले सबभन्दा ठुलो कुरा विकास हो। तर विकास भन्ने पनि विकास कस्तोमा गर्ने हो त भन्ने कुरा हो। विकास कस्तो ठाउँमा विकास गर्ने हो भन्ने, कहाँ विकास गर्ने हो भन्ने कुरा हो। जुन ठाउँमा त्यो ठाउँमा जुन ठाउँमा पश्चिम रुकुम रोल्पातिर अथवा ताप्लेजुङतिर पनि यस्तो विकट ठाउँ छ कि त्यहाँ अहिलेसम्म पनि पुल, झुलुङ्गे पुल लगायतका ठाउँहरू बाटोघाटो छैन। यदि सरकारले बिजनेस गर्ने अथवा यदि सरकारले त्यो ठाउँको लागि चाहिँ एउटा सुविधा अथवा त्यहाँको विकास गर्ने, विकास यदि विकास सोच्ने हो भने त्यो ठाउँमा गएर विकास गर्नुपर्ने हुन्छ कि ताकि जाकि त्यहाँ बाटो पुल लगायतका चिजहरू छैन, झोलुङ्गे पुल लगायतका चिजहरूमा लगानी गर्नु सक्छ सरकारले। तर केबुल कार यो सरकारको पक्ष नभएर पहिलोपल्ट बनाउनै हुँदैन। तर यदि इक्जाम्पल मात्रै एकछिनको लागि भन्ने हो भने केबुल कार बन्दै गर्दाखेरि यदि केबुल कार सरकारले बनाउने भन्ने हो भने, सरकारले बनाउने हो भने सरकारले यो चाहिँ विकासको योजना हो भन्यो भने अघि मैले तपाईँलाई भनेको खोला खोल्ची लगायतका कति गाउँहरूमा पुल बाटो झोलुङ्गे पुल जस्ता पुलहरू छैनन्, त्यसमा लगाउन सक्छ। तर सरकारले एउटा व्यापारीको लागि त्यो ठाउँमा केबुल कार बनाउँछ भने त्यो चाहिँ सिधै भ्रष्टाचार गरेको ठहर हुन्छ। किन भन्दाखेरि सरकारको लगानी, मैले सरकार व्यक्तिगत लगानी नै, सरकारको लगानी यदि गरेको हो भने अथवा सरकारले त्यसमा चाहिँ लगानी गरेको हो भने त्यो सिधै हुँदैन नै हुन्छ, खारेज भएर जान्छ। किनकि जनता उठेपछि सरकारले त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ यता संविधानको हिसाबमा हो भने। तर व्यक्तिगत हिसाबमा हो भने व्यक्तिले लगानी गरेको हुन्छ त्यहाँ, व्यक्तिले त्यहाँ त्यो संस्थालाई किनेको हुन्छ, व्यक्तिले त्यो सरकारलाई किनेको हुन्छ, व्यक्तिले एउटा पाउज दह्रो पावर भएको मान्छेले किनेको हुन्छ, व्यक्तिले कार्यकर्ता किनेको हुन्छ। त्यसैले व्यक्ति नै त्यहाँ मेन भूमिका हुन्छ, एउटा मन्त्री अथवा एउटा सभासद, त्यो हामी देख्न सक्छौँ त्यहाँ। त्यही भएर अहिले त्यसो भइरहेछ। 62-63को जनआन्दोलन हामी पनि लडेको, जनता एकट्ठा, नेता एकट्ठा, नेता जनता सबै भएपछि हामीले 62-63को जनआन्दोलन सफल पारेका थियौँ। तपाईँलाई त्यो जम्मै थाहा छ, हामीलाई पनि थाहा छ र संसारलाई थाहा छ। र यसमा चाहिँ हाम्रो अहिले के हुँदैछ भन्दाखेरि व्यक्तिगत कुरा गर्दाखेरि जुन त्यो पाथिभरा मन्दिर व्यक्तिगत भएको, व्यक्तिगतले मुकुलुङमा पाथिभरामा व्यक्तिगत हिसाबमा हाम्रो लगाउने भएको छ यो केबुल कार, जस्तै हाम्रो दुई तिन ठाउँमा केबुल कार लगाएको त्यो व्यक्तिगत हो। व्यक्तिगत लगाउँदै गर्दा चाहिँ त्यहाँ चाहिँ पछि कसलाई त्यहाँ मेन प्रोत्साहन मिल्छ भन्दाखेरि चाहिँ मात्रै एउटा अहिले कुन दलको मान्छेले पैसा खाए र कुन कार्यकर्ताले पैसा खाए उनीहरूलाई मात्रै हो। र मेन भनेको चाहिँ त्यहाँ पोस्ने भनेको चाहिँ व्यक्तिलाई नै हो। त्यहाँको जति त्यहाँको त्यो सञ्चालकले पछि त्यहाँको उसले त्यो केबुल कार गरेपछि होटल खोल्छ, होटल खोलेपछि उसको आम्दानी हुन्छ र त्यहाँको व्यापार बिजनेस अर्थात् नेपाल सरकारबाट चलिने एउटा गाडी घोडा सवारीहरू हो सबै उसले लगाउँछ र उसले भएभरको काचा कुजुक एउटा विकासको नाममा उसले पैसा उसले एक्लै थुपार्ने, त्यो सरकारमा जाँदैन। त्यो अहिले चाहिँ सरकारमा बस्ने मान्छेहरूले एउटा व्यक्तिगत हिसाबले मात्रै, व्यक्तिगत हिसाबमा मान्छेले चाहिँ त्यहाँको एउटा नेता कोही राजनेता होस् त्यसले चाहिँ अहिले अलिअलि पैसा खानु पाउँछ, तर समय आएपछि त्यो सबै उसले नै जुन सञ्चालक छ सञ्चालकले लाने हो त्यो पैसा। र अर्को कुरा भनेको प्राकृतिक स्रोत, प्राकृतिक दोहन भयो। प्राकृतिक दोहन भन्दाखेरि त्यहाँ त भएको ठुल्ठुलो संसारमा नपाइने लाले गुराँस काटिएको छ, त्यो सबैभन्दा ठुलो कुरा हो। अनि अर्को कुरा भनेको अहिले चाहिँ त्यसको लागि चाहिँ जनताले नगर नगर भन्दा भन्दै त्यहाँ गर्ने भएको छ। अनि त्यहाँ अर्को कुरा के छ भन्दाखेरि त्यहाँ हामीले आन्दोलनमा देख्यौँ कि त्यहाँले एउटा गर्ने पक्ष पनि छ भने, गर्ने पक्ष चाहिँ के छ भन्दाखेरि हामीलाई जब दुख्छ अनि मात्रै त हामी कराउने हो। मतलब यसको मतलब भन्नु चाहिँ के छ भन्दाखेरि त्यो जुन ताप्लेजुङ एरियामा जहाँ कि सिटी एरिया बस्ने मान्छेहरू छन्, सिटी एरिया बस्ने मान्छेहरू छन्, सिटी एरिया बस्ने मान्छेलाई जुन त्यो पाथिभरा मन्दिर उकालो लागेपछि त्यहाँ म्याक्सिमम् 300-400 घर कति छन्, 500 घर कति छन् होइन, कति बिघा मान्छेको जग्गा जमिन कति छन्, त्यो सबै खेर जान्छ, अर्थात् त्यसको काम हुँदैन। त्यहाँ माथिबाट केबल कार कुद्छ अथवा त्यता अहिले रोजगार पाइरहेछन्, पछि रोजगार पाइँदैन। सरकारले रोजगार दिन्छु भनेछन्, तर त्यो रोजगार 100 जना बाहेक मान्छेसँग त्यो हुँदैन, 100 मान्छे बाहेक त्यो धेरै रोजगार हुँदैन, त्यो थाहै छ। म कसैको पक्ष पनि होइन, कसैको विपक्ष पनि होइन, तर भन्ने कुरा चाहिँ हामी एउटा मिडियाले भन्ने कुरा भन्नुपर्छ। अहिले चाहिँ के छ भन्दाखेरि अब त्यो त भयो भयो, पछि अघि तपाईँलाई मैले भने चन्द्र ढकालले उसको आफ्नो होटल हुन्छ, चन्द्र ढकालको आफ्नै एउटा गाडी हुन्छ र चन्द्र ढकालले यहाँ धरानबाट कताबाट जाँदा उसले आफ्नै सेवाको लागि लगाउँछ। इक्जाम्पल कतिपय होटलहरूमा देख्नुहुन्छ, विदेश होटलमा होस् स्वदेश होटलमा होस्, उनीहरूको मान्छेहरूलाई ल्याउनु लागि एयरपोर्टमा आफ्नै गाडी पुऱ्याउँछ पक्का। त्यो ठाउँको उसको संस्थाको एडभर्टाइज लगाएर उसको संस्थाको लोगो लगाएर लुए भनेर त्यहाँबाट लिएर जान्छ। र पहिलोपल्ट भनेको त्यहाँ चाहिँ पछि यो जुन अहिले चल्दै गरेको धरान टु अथवा पूर्वबाट अथवा पश्चिमबाट हाम्रो ताप्लेजुङ पाथिभरा मन्दिरमा दर्शन गर्न जाने अथवा मुकुलुङ मन्दिरमा दर्शन गर्नु जाने एरियामा दर्शन गर्न जाने मान्छेहरूको अहिले जुनसुकै गाडीहरूले पनि उठाउन सक्छ त्यो रुटमा चल्ने। र त्यो पछि भएपछि उनीहरू लयो त्यहाँ जाने बित्तिकै भन्ने बित्तिकै त्यही गाडी मात्रै चल्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो त्यहाँको ड्राइभरहरूको पनि त्यो संस्थाको पनि एउटा मासियो। अनि अर्को कुरा भनेको अब लिम्बू समुदायमा हेर्ने भने एउटा उनीहरूको मुन्दुम स्थल त्यो पनि मासियो। अनि अर्को हिसाबमा भन्नुहुन्छ भने पाथिभरा मन्दिरमा जतिजना भक्तजन जानुहुन्छ त्यो पनि मासिन्छ। किन भन्दाखेरि त्यहाँ त होटल त बन्छ, होटल भएपछि होटलमा यदि हामी मन्दिरमा जान्छौँ किन भन्दाखेरि हामीसँग हामीले हाम्रो मनको कुरा माग्नु लागि, हाम्रो शुद्धताको लागि अथवा केही पाउँ है हामी भन्नु लागि जान्छौँ, त्यसको लागि हामी शुद्ध भएर जानुपर्ने हुन्छ। जसमा इक्जाम्पल छोरी मान्छेहरू नचुने हुँदाखेरि, नचुने प्रेग्नेन्सी हुँदाखेरि त्यहाँ जान पाउँदैनन्। छोरा मान्छेहरू अब त्यो भन्छ नि तपाईँ यस्तो होइन, प्ले बोय भन्छ, त्यस्तोहरू हतपति जानु मान्दैनन् किनकि अस्वीकार हुने भन्छन् होइन। र यस्ता विभिन्न तरिकाका मान्छेहरू त्यता जानु मिल्दैन अथवा केही हुन्छ भन्ने एउटा डर छ। तर यदि केबुल कार भएपछि डर हुने कुरा भने सिधै जान्छ होइन, केबुल कार लगिहाल्छ, लगेर त्यहाँ होटलमा बस्ने, होटलबाट माथि पुगिहाल्ने हो। र अर्को कुरा भनेको चाहिँ हामीले पाथिभरा मन्दिरमा जाँदै गर्दाखेरि यहाँबाट हामीले आफ्नो मनको कुरालाई राखेर आफ्नो मनको कुरा बाँध्दै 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 तलदेखि धागो बाँधेर तल कान्छी थानदेखि बाँध्दै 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 माथि जेठीमा पुग्छौँ हामी बाँधेर। र हामीले मनमा के छ के हुन्छ भन्दाखेरि हामीले मनको कुरा बाँधौँ, तपाईँले पुरा दिनु है भगवान्, त्यहाँदेखि हामीले यहाँसम्म आएको छौँ है भनेर कुरा हुन्छ, त्यो हराउँछ। किनकि सिधै गएपछि भने त्यो त ट्रेडिसन हरायो, अनि त्यहाँको जनतालाई नि काम त पाएनन् होइन, त्यस्तो हुन्छ। र त्यहीको लागि चाहिँ अहिले लड्दै गरेको, अहिले त्यो विरुद्धमा लड्दै गरेको हाम्रो जनजाति लगायतका थुप्रै जात जातिका साथीभाइहरूले र जति अब हिन्दू मान्नेहरूले पनि त्यहाँ लडिराख्नु भएकोमा चाहिँ सरकारले एउटा व्यक्तिको लागि दमन गरेको छ। दमन नगरेको भने दमन गरेको हुन्छ, यो नेपाल सरकारले गरेको होइन, यो एउटा व्यक्तिगत हिसाबमा चाहिँ केही सरकारका एउटा चुने गानेका नेताहरूले को थ्रोबाट भइरहेको छ। एउटा बिजनेसलाई त उसलाई चाहिँ के छ भने, बिजनेसम्यानलाई चाहिँ के छ भन्दाखेरि मैले जिम्मा दिएको छु होइन, जिम्मा दिएको छु, यिनीहरूले जसरी पास गर्नुपर्छ पास गरिदिन्छन्, त्यसमा म बनाउने भनेर चाहिँ यसो कुरा भइरहेको छ। र अहिले जति घाइते हुनुभएको छ उहाँहरूलाई चाहिँ सबैभन्दा पहिलेबाट संवेदना छ तपाईँहरूलाई, तपाईँहरूको जति घाइते हुनुभयो तपाईँहरूलाई चाहिँ म मेरो व्यक्तिगत हिसाबबाट र व्यक्तिगत मेरो यो युट्युबबाट तपाईँहरूलाई चाहिँ छिटो निको हुनुहोला, आफ्नो उयो नछोड्नुहोस्, किनकि आफ्नो ठाउँ भनेको आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो देश भनेको चाहिँ मरिन्जेलसम्म आफ्नै हो र आफ्नो नाति र आगामी दिनमा पनि आउने पनि त्यो आफ्नै ठाउँ हो, त्यही भएर त्यो छोड्नु हुँदैन। र अर्कोपल्ट सरकारलाई के छ भन्दाखेरि एक तपाईँहरू दमन नगर्नु होला, यो यसरी तपाईँले एकदम दमन गर्नुभएको छ। सुतिरहेका मान्छेलाई गएर राति हामीले भिडियोमा देख्न सक्छौँ, सायद सुतिरहेकालाई कुट्ने कुट्ने झगडा लथार्ने हुन्छ। र अर्को कुरा सबैभन्दा ठुलो कुरा के भन्छु भन्दाखेरि जब कि कुनै देशमा कुनै ठाउँमा जब त्यो ठाउँको लागि अथवा त्यो देशको लागि सरकारले दमन गर्छ, सत्य कुरा दमन गर्छ भने त्यहाँबाट जन्मिने हो एउटा हिंसा, अथवा त्यहाँबाट जन्मिने हो एउटा माओ, त्यहाँबाट जन्मिने हो, त्यो सिद्धान्तलाई लिएर जन्मिने हो। त्यही भएर तपाईँहरूले त्यताको जनतालाई कुटपिट गर्ने, गोलीगट्ठा लगायतका अश्रु ग्यास हाल्ने नगर्नु होला। जमाना साइन्सको छ, जमाना साइन्सको छ, जमाना टेक्नोलोजीको जमाना छ। बोर्डरको छेउमा छौँ, कसैले केही भन्न सकिँदैन। उता ताप्लेजुङ कट्ने बित्तिकै केही किलोमिटर पछाडि चाइनाको बोर्डर छ र यता छ। यतिखेर हाम्रो देश नेपाललाई सबैले निहालिराख्दाखेरि, इन्डियाले, चाइनाले, अरूले निहालिराख्दाखेरि भरे मान्छेले पैसा उठाएर अथवा संस्थाले पैसा दिएर हतियार नल्याउला भन्न सकिँदैन। त्यही भएर यो कुरा चाहिँ छिटोभन्दा छिटो खारेज होस्, खारेजै होस्। र त्यहाँ भएका जति अहिले कङ्क्रिट लाउँदै गर्नुभएको छ तपाईँहरूले, अथवा त्यहाँ भएहरूको बिल्डिङहरू बनाउँदै गर्नु, त्यो बिल्डिङहरू नबनाउनुहोस्, ताकि सरकारलाई पछि अहिले नै सुरुमा बुद्धि पुऱ्याउनु होला, पछि चाहिँ हामीले भन्दै थियो मिडियाले पनि अथवा जनताले भन्दै थियो भन्दा भन्दै नगर्नु होला। माओवादी कसरी जन्मियो त्यो सुन्नु तपाईँहरूले हेर्नै पर्ने हुन्छ। र हाम्रो चाइना भयो, रसिया भयो, चाइना भयो, अफ्रिका एक दुईवटा देश भयो, त्यहाँ कसरी गणतन्त्र आयो, कसरी त्यहाँ माओहरू जन्मिए, तपाईँहरूले वाचिङ गर्नु होला। सरकारलाई मेरो ध्यान आकर्षण गराउँछु। र सरकारले त्यहाँ सरकारले र यो सरकारले सरी जनताले र जनताको कुनै कुनै जनताको पार्टीहरूले त्यहाँ चाहिँ नगर भन्दा भन्दै तपाईँहरूले जबरजस्ती नगर्नुहोस्। समय के हुन्छ, भोलि के हुन्छ, कति के बदलिन्छ सरकारले बुझ्नुपर्ने हुन्छ। एउटा व्यापारीको लागि सरकारले जनतालाई नहेप्नु होला। अस्ति तपाईँलाई मैले भिडियोमा देखेको थिएँ, मानव अधिकार आयोगले प्रश्न गरेका थिए। त्यो त एउटा नेपाल सरकारबाट आएको मानव अधिकार हो। तर यदि संसारभरिको मानव अधिकार युनियनको मानव अधिकार आयो भने तपाईँहरूले सरकारले जवाब दिनुपर्ने हुन्छ। र अर्को कुरा भन्दै गर्दाखेरि ग्रे लिस्टमा नेपाल परेको तपाईँलाई थाहै छ। यतिखेर नेपालमा समस्याहरू धेरै आउन थालेका छन्। केही चिजहरू एक्सपोर्ट बाहिरबाट इम्पोर्ट हुँदै गर्दाखेरि त्यसको नेपालमा आएर दाम कति बढेको छ त्यो पनि तपाईँ सरकारले ध्यान दिनुपर्ने हुन्छ। र सरकारले हामीलाई अब अरू देशले हामीलाई अथवा युनियनले हामीलाई हेर्ने दृष्टिकोण अर्कै छ। नेपाल बदनाम नहोस् भन्दै यो पाथिभरा मुकुलुङको विषय छिटोभन्दा छिटो यसलाई खारेज होस् भन्दै आज लागि यति नै। मेरो भिडियो हेर्नु धन्यवाद। यो सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला र सेयर गरेर यो नेपाल सरकारसम्म यो मेरो कुरा पुगोस् भन्दै आजको लागि यति नै। नमस्कार, सेवारो, जय नेपाल।